सपना म्याम, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँको ब्युटिसियन क्षेत्रमा प्रवेश गरेको कति वर्ष भयो र यो क्षेत्रमा प्रवेश गर्ने एउटा प्रेरणा कसरी मिल्यो, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
मलाई चाहिँ पहिलादेखि नै इच्छा थियो ब्युटिसियन बन्ने। प्रेरणा चाहिँ मेरो बहिनी हो। पहिला बहिनीले अब उसले सिकेको भएर मलाई बहिनीको देखेर मलाई एकदम इच्छा लागेको गर्नलाई। प्रेरणा चाहिँ मेरो बहिनी नै भनौँ न, होइन? उहाँले गर्दा उसले गर्दा पनि हो म यहाँसम्म आइपुगेको। अहिले चाहिँ मेरो 22 वर्ष भयो मैले यही ब्युटिसियनमा लागेर लगायत अब हामी रेगुलर मैले सर्भिस दिइराखेको।
हजुर। सहनाज हर्बल युनिसेक्स अनि ग्राहकहरूलाई चाहिँ अब एउटा यो सेवामा यहाँबाट चाहिँ के के सर्भिसहरू पाउनुहुन्छ उहाँहरूले?
अब यहाँबाट अब स्किन सम्बन्धी, अब हेयर होइन, मेनिक्योर पेडिक्योर सबै ब्युटी सम्बन्धी सबै नै हुन्छ।
अनि स्पेसल यहाँको चाहिँ
हाम्रो फेसियल हो सबभन्दा।
फेसियल चाहिँ स्पेसल छ।
हजुर हजुर हजुर।
अनि छाला र कपालको हेरचाहको लागि एउटा सबैभन्दा महत्त्वपूर्ण एउटा सुझाव दिनुहोस् न, टिप्स। मान्छेको ड्राई भएको हुन्छ, कसैको अब बिग्रिरहेको हुन्छ स्किनहरू पनि।
अब यस्तो ड्राई भयो भनेर तेल लाएर मात्र चाहिँ कपाल ओइलीहरू भएर हुँदैन होइन।
हजुर
त्यसमा चाहिँ स्पाहरू आएको छ अहिले, दुनियाँ हेयरको ट्रिटमेन्टहरू आएको छ, त्यो चाहिँ युज गर्नुपर्छ। अब तेल लगाएर मात्रै मैले अब मेरो कपाल राम्रो हुन्छ भनेर चाहिँ त्यो हुँदैन होइन। अब अहिले अनेक दुनियाँ केमिकलहरू आएको छ, त्यो अब कसैले गर्छन् कसैले गर्दैनन् होइन।
हजुर
अब हर्बलबाट पनि गर्न सकिन्छ, यो ओइल मसाजहरू गर्ने, स्पाहरू गर्ने होइन।
हजुर। यो तोरीको तेल कतिको इफेक्टिभ छ अहिले कपाललाई चाहिँ?
तोरीको तेल त अब लाउँदै लाउँदैन जान्ने मान्छेहरूले चाहिँ, तोरीको तेल चाहिँ युज हुँदैन।
हजुर। हर्बल सौन्दर्य उपचार र केमिकल बिच चाहिँ के फरक छ?
अब हर्बल भनेको चाहिँ कस्तो हो भने यहाँ चाहिँ हामीलाई कस्तो खोज्न आउँछ भने केमिकलले मेरो स्किन यस्तो ड्यामेज भयो, उस्तो भयो होइन, मेरो स्किन ड्राई भयो, दुनियाँ स्किनहरू ड्यामेज भयो, बरु हर्बलै गर्छु होइन भनेर मेरोमा चाहिँ हर्बलै गर्न आउँछ धेरै जस्तो चाहिँ।
हजुर।
केमिकल खोज्न चाहिँ अहँ, त्यस्तो केमिकलले बिगाऱ्यो भनेर आइरहेको हुन्छ। अनि त्यही हो।
अनि यो त तालसेखेल एरियामा पुरानो ब्युटी पार्लर पनि हो होइन?
हजुर हजुर हजुर, 16 वर्ष भयो यहाँ खोलेको।
16 वर्षदेखि कन्टिन्यू यही पेसामा हुनुहुन्छ होइन?
हजुर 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 हजुर।
अनि यसमा चाहिँ आफूलाई काम गर्दाका केही कठिनाइहरू पनि छन् होला नि, सेटिस्फाई गराउन नसकेका पीडाहरू त्यस्तो पनि छ होला।
गाह्रो छ त्यो चाहिँ अब छ हजुर हजुर हजुर।
यो त एउटा केमिकलसँग खेल्ने एउटा पेसा पनि हो। त्यसमा चाहिँ आफूलाई कतिको सेटिस्फाई हुनुहुन्छ त्यसमा?
त्यो चाहिँ कस्तो हुन्छ भने होइन, अब हामीले यति केमिकलहरू चलाउनु परिरहेको हुन्छ होइन, कहिले घाँटी दुखिरहेको हुन्छ, कहिले आँखा पोलिरहेको हुन्छ होइन, यति धेरै प्रब्लमहरू हामीलाई आइराख्दा पनि हामीले हाम्रो क्लाइन्टहरूलाई खुसी बनाएर पठाइराखेको छु अहिलेसम्म होइन।
हजुर हजुर हजुर।
22 वर्ष भइसक्यो मैले यो लाइनमा काम गरेको। यति गाह्रो भएर पनि मैले सेवा दिइराखेको छु होइन, उहाँहरू खुसी नै हुनुहुन्छ अहिलेसम्म, राम्रै चलिरहेछ, राम्रै भइरहेछ, त्यही हो।
मेकअप अथवा स्किन केयर छनौट गर्दा चाहिँ कस्तो खालको मेकअप छनौट गर्ने, अलिकति त्यो टिप्स दिनुहोस् न।
अब लाइट मेकअप यस
हजुर, मतलब कस्तो प्रोग्रामको लागि या होइन स्टुडेन्टहरूले कस्तो मेकअप गर्ने, अनि अब तिजहरूमा कस्तो मेकअप गर्ने, नर्मल एउटा ड्रेसअप अनुसारको मेकअप हुन्छ कि कस्तो छ त्यसो?
हजुर सिम्पल। अब हजुर हजुर। ड्रेसअप अनुसार त हुँदैन। अब कसै सबैले अहिले कस्तो खोज्छ भने एकदम लाइट मेकअप खोज्छ कि न्युड मेकअप हुन्छ नि त्यस्तो खोज्छ। अब धेरै हेभी मेकअप चाहिँ दुलहीहरूले पनि खोज्दैन होइन, सिम्पल गर्न खोज्छ। मेरोमा चाहिँ सिम्पलै चल्छ।
सिम्पल मेकअप नै अहिलेको चाहिँ ट्रेन्डमा छ।
हजुर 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 हजुर, अहिलेको ट्रेन्डमा छ, किनभने मेरोमा चाहिँ त्यो आउँछ होइन।
हजुर
अब त्यस्तो हेभी चाहिँ त्यति मन पराउँदैन।
हजुर। अनि नयाँ पुस्ताले चाहिँ अहिले करियर बनाउन चाहन्छन् भने यो ब्युटिसियनमा चाहिँ करियर कस्तो छ, कतिको सेटिस्फाई हुनुहुन्छ, त्यसको बारेमा पनि अलिकति बताइदिनुहोस् न।
एकदम म चाहिँ यो यसमा चाहिँ एकदम सेटिस्फाई छु, किनभने अहिलेको बच्चाहरूले होइन, अब अहिलेको नयाँ जेनेरेसनले यो पार्लर सिकेर, पार्लर सम्बन्धी सिकेर बाहिर गएर केही गरेका पनि छन् होइन। मेरैबाट यहाँ कतिजना गएर दुबई कस्तो कस्तो ठाउँमा पुगिसके, युकेसम्म पुगिसके मान्छेहरू यहाँ सिकेर गएर होइन।
हजुर
यसमा चाहिँ धेरै स्कोप पनि छ, गर्न मेहनत चाहिँ गर्नुपर्छ, यसमा दुःख चाहिँ धेरै छ, तर मेहनत गरेपछि चाहिँ यसमा चाहिँ सफलता चाहिँ अवश्य छ।
हजुर। नेपालमै बसेर होइन यो त आफ्नै एउटा अरूको अन्डरमा बस्नु नपर्ने पेसा पनि हो होइन?
हजुर
यो पेसामा लागेर परिवार पालेर आफ्नो गुजारा गर्न सम्भव छ त?
हजुर हजुर। यसमा छ सम्भव त, सम्भव भएर नै गरिरहेछ होइन।
हजुर,
दुःख चाहिँ धेरै हुन्छ, सम्भव चाहिँ छ।
छ है।
हजुर।
भनेपछि
नेपालमै केही गरेर पनि अब म बसेको 22 वर्ष भइसक्यो नेपालमै होइन। यहीँ बसेर मैले चलाइरहेको छु, यहीँ बसेर मैले अब यसैले पनि मैले कति होइन अब खाएको छु, लाएको छु, अब कति खर्चहरू सबै होइन हुन्छ, तर मेहनत चाहिँ गर्नुपर्छ। बिहान बिहान 9 बजेबाट म बेलुका 8 बजीसम्म पसलमा बस्छु।
नयाँ पुस्ताको लागि चाहिँ यसमा करियर छ भन्न चाहनुहुन्छ हजुरले चाहिँ?
छ हजुर, हजुर, करियर छ, हजुर छ।
हजुर, धन्यवाद म्याम। अब हजुरको सनाज हर्बल युनिसेक्सको एउटा विशेषता के हो त?
हस्, thank you.
यहाँ यत्रो लामो समयदेखि टिकाइराख्न अनि अरू पार्लरहरूमा भन्दा बढी कस्टमरहरू पनि आइराख्नु भएको छ, यसलाई चाहिँ टिकाइराख्नको यो राज चाहिँ के छ त?
हजुर हजुर। यो राज चाहिँ मेरो काम हो होइन, मैले गरेको मेहनत। अब के भन्ने, अब मैले राम्रो क्लाइन्टलाई मैले खुसी पारेर नै उहाँहरू आउनुभएको हो।
हजुर,
मेरो एक काम राम्रो छ, मेहनत गर्छु, राम्रो सामानहरू युज गरिदिन्छु होइन, त्यही नै हो।
हस्, धन्यवाद।
हस्।
अन्त्यमा चाहिँ हाम्रा दर्शक श्रोताहरूलाई चाहिँ यो एउटा ब्युटिसियनको नाताले एउटा केही टिप्स दिनुहोस् न, उहाँहरूलाई चाहिँ जहिले पनि राम्रो बनिराख्नु मन लाग्छ, गृहिणीहरूको लागि पनि केही सुझाव दिनुहोस् न, उहाँहरू चाहिँ सदाबहार देखिन सक्नुहोस्।
अब त्यो सदाबहार देखिनलाई घरमा मात्रै गरेर हुँदैन होइन, पार्लर पनि आउनुपर्छ, कहिलेकाहीँ कहिलेकाहीँ आउनुपर्छ होइन। अब घरमा गर्दा पनि भयो, घरमा पनि स्किन केयर गर्ने। अब स्किन केयर गर्नलाई अब अहिले दुनियाँ युट्युब दुनियाँ छ होइन, त्यो पनि हेरेर गर्दा पनि भयो। अब स्किन केयरको बारेमा त अब अहिले प्रायः सबैलाई थाहा छँदैछ होइन।
हजुर, तर यो देखाइएर यो एजको लागि यो क्रिम भनेर बजारमा त्यसरी राखिरहेको हुन्छ नि, ब्युटिसियनहरूको एउटा सल्लाह बिना होइन, स्किन केयर डक्टर सल्लाह बिना त्यसरी युज गर्दाखेरि कस्तो हुन्छ?
हजुर हजुर। डक्टरको सल्लाह
अहिले त छाला एकदमै बिग्रिने प्रब्लम पनि भइरहेछ नि त।
अब अहिले कस्तो भने डक्टरले गरेर पनि कति मान्छेहरूलाई होइन कति स्किनहरू बिग्रेको छ होइन।
हजुर
डक्टरहरू सबैजना राम्रो हुनुहुन्छ, सबैले दिएको सक्सेस छ, सबैको स्किन राम्रो भएको छ भन्ने छैन होइन। अब ब्युटी पार्लरहरूमा पनि कतिले नराम्रो गरेका छन्, कतिले राम्रो गरेका छन् होइन।
हजुर
त्यो तपाईँ आफूले बुझेर राम्रो ठाउँमा, अब यो ठाउँमा जाँदाखेरि मलाई राम्रो हुन्छ, यो ठाउँमा गएँ भने मेरो स्किन बिग्रिँदैन, उहाँकोमा चाहिँ म गएँ भने मलाई फाइदा हुन्छ, मेरो स्किन राम्रो हुन्छ भनेर चाहिँ जानुभयो भने चाहिँ त्यो चाहिँ ठिक छ, बुझ्नु पऱ्यो।
हजुर,
अब नबुझिकन अब जहाँ पायो त्यहीँ जानुहुन्छ भने त त्यो अवश्य स्किन त बिग्रिहाल्छ।
हजुरको त यो लोकल एरिया पनि हो होइन, लोकल एरियामा बसेर लामो समय यसरी टिकिराखेर ग्राहकको मन जितेर बस्नु भएको छ।
हजुर हजुर हजुर। एकदम। यो त
स्पेसली यहाँ कस्ता कस्ता मेकअपहरू गर्नलाई बढी आउनुहुन्छ?
मकामा मेकअप भन्दा पनि बढी फेसियल स्किनको हुन्छ अनि हेयरको हुन्छ।
ए हजुर
मेकअपहरू चाहिँ खासै त्यस्तो न्युड मात्रै आउँछ, त्यस्तो धेरै चाहिँ हुँदैन।
हजुर, धेरै धेरै धन्यवाद।
हस्, thank you so much.